नमस्ते सबैलाई है। आज चाहिँ दशैँको टिकाको दिन, यहाँनिर टिका लाउनको लागि तयारी हुँदैछ।
आज चाहिँ हामी दशैँको दिन हामी पूजाको तयारीमा लाग्दैछौँ।
थालै लगेछ हुन्छ।
अब टिकाको तयारी भइरहेछ। दशमीमा चाहिँ सबैभन्दा पहिले मूल ढोकालाई टिका लगाएर मात्रै हामी टिका लाउन थाल्छौँ
है। जयन्ती मङ्गला काली भद्रकाली कपाली, अरू बाँकी भनेको उता मिलाएर आफै नि हैन।
बुझ्नु होला
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा नमस्ते नमस्ते। ल ल दुर्गा भवानीले रक्षा गरून् भन्ने मैले टिकाको शुभ साइड गरिसकेको छु। अब क्रमैसँग हामी टिका लाउँदै जान्छौँ। साइड भइसक्यो एकदम। ल पूजा
हाम्रो चाहिँ घरको सबैभन्दा जेठो दाजु, दिदी अनि मालदाई।
जयन्ती मङ्गला काली
भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि सोहा सदा नमस्तुते। आयु द्रोण सुते
केमा चल्दैन।
मेरो बसाइ भएको छैन जानु कपना है।
एकदमै राम्रो ह्यान्डसम देखिरहेको दिदी पनि राम्री, मम्मी पनि राम्री, सबै राम्रै राम्रो हो।
हँसिलो नि त हाँसेको चाहिँ
टिका लाएर भरे पैसा आउँछ भनेर हँसिलो मुख लगाइराख्नु भएको छ होइन दाजु? आज मामा घर जाने अनि पैसा आउँछ भनेर हँसिलो मुख पारिराख्नु भएको छ। कोटहरू लाएर बेहुला बेहुली जस्तै देख्नु भएको छ।
म त ठुलो ब्याग
टिको लाउनलाई बसिराख्नु भएको छ सबैजना रमाइलो मानेर।
के भयो?
नछेक न त्यहाँ।
ढोग्ने क्रम जारी छ। मम्मीको मुख हँसिलो भइरहेछ। पैसा पाउने दिन आज। ओ पैसा एउटा मम्मीको एउटा पैसा राख्ने साथी चाहियो।
पैसा झऱ्यो भनेर
म बस्नु क्या छेउमा नि,
छेउमा राख्दा पनि अरूले लान्छन् भन्ने डर भएर फेरि कस्तो समस्या भइरहेछ। ठुलो बाबाको जेठो छोरा बुहारीहरू।
छोराबारीले किन माया मारेका? आशिक मेरो
माया नमार्नु, आइराख्नु,
नमार्नु।
के छ छोरी खबर? ठिक छ?
त्यति बस है।
हजुर हामी चाहिँ के हामीलाई हेर्दै
आइयो बिर्सेर
के हो पारा यो? साँच्चै माल दिदी भनेर त हामीलाई जिक्यो
दिदीले आज लगाइदिनु हुँदैन नि त।
अलिकति फेरि भिलेन खेल्न खोज्या।
वर्षपछि आउनुपर्छ अनि बिर्सिन्न भन्नु न मम्मी। कति वर्षमा आउँछन् अनि बिर्सिन्छ त।
ल
वर्षपछि
बाबुको त एकछिनमा पालो।
यताबाट नि पालो पो हुन्छ।
पालै पालो
हँसिलो मुख पारेर होइन।
त्यही
भएर त खाल्डामा पानी भर्यो
बसाइ पनि खाल्डामा भर्या भर्यो।
भिडियो गर त।
ए हामी त झन् राम्रा मान्छे खिचा खिच्यो नि।
यो दैतीको
टाँसौँ टाँसौँ मजाले टाँसी।
बाहिर त हो, सबैभन्दा लिट्टु,
सबैभन्दा ठुलो मान्छेको अन्तिममा हो नि।
पोहोर के भयो भने नि टिका लगाइयो। टिका लगाउने क्रममा पर्वत सबैभन्दा सानो छ नि त, सब त्यसमा पनि सब
बत्ती धेरै उज्यालो भयो क्या आज। हँसिलो हँसिलो देखिन्छ नि त।
टल्क्या होला,
हँसिलो हँसिलो देखेर
म टल्क्या होला।
पुरै आन्दोलनै चर्कायो।
कपडा राख्नु।
आमाको मुख टल्केर होला गोरुदेखि।
ए पातले
पैसा त यतैतिर मिलाउनु।
यतैतिरबाट मिलाम।
पैसा त यतैबाट मिलाउने मन्सार मेरो त दक्षिणाको नि सल्लाह छ।
मलाई अघि सेवामा
बिर्सेर त यो पैसा हातमा समातो हो, खुट्टामा पैसा के राख्नु? भाग्यमानी भए म।
ठुलो मान्छे हुनु आउन नबिर्सिनु। म त त्यही मात्रै हाँसी जान्दिनँ म भन्नु।
हामीलाई चाहिँ
खै म पैसा म मिलाइदिइहाल्छु नि। खै भाइ मोबाइल खै कहाँ हो? ए हान हान मोबाइल कस्तो ह्याङ छ।
टिका लगाउन लास्टमा र कपालले
अलिक बन्छ त त्यो कपाल।
के साह्रो लक पनि खुल्दैन त।
त्यो नाकको
छोरा छोरी त झन् कति राम्रा झलल बले हो, घरै उज्यालो होला।
बले बले
बत्ती गयो भने त हराइन्छ होला नि।
तेरो चाहिँ भएन।
मेरो त यहाँ दुईटा डबल ड्युटी छ कि।
भयो कपाल बाहिर एउटा लाउँदा अब त
कपाल
सघाउनु पर्छ अङ्कल?
पर्दैन।
सघाउनु पर्छ
यहाँ
भाग्यमानी छोरी पो छ त यतै।
आमामा यार आज मावलामा दक्षिणाको डर आउँछ क्या, हात फुरफुरा।
साइन्स पढ्दै रहेछ, राम्रो गर।
मेरो त अस्तिको दिनदेखि सुनिरहेछ।
हो
बाँसमा मिल्ने कुरो होइन अङ्कल, बाँसमा मिल्ने कुरो होइन। ससुरालीतिर
गर्नुपर्छ, मालाका छेउमा घर छ भनेर बुवा आमालाई चाहिँ तैँले सम्झाउँदै गर्नु है। तेरो
अनुष्काको माला टाढा छ, तँ चाहिँ माला नजानु।
गाडी भेटिँदैन, गाडी जाने बाटो पनि छैन।
गाडी नै नजाने बाटो खनिया छौ तिमीहरूले।
पैदल यात्री,
पैदल यात्री
तर्साउँछ फेरि होइन।
तर्नुपर्छ।
तिनटा
हो,
धेरै टाढा,
धेरै टाढा।
तिनटा पुल,
तिनटा पुल, तिन चारटा गोलाई तर्दाखेरि
दुईटा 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 पुरै सोलिङ।
एउटा त सोलिङ रहेछ नि त।
कपाललाई ढोग्नुपर्छ भने सबैलाई ढोग्नुपर्छ।
सबैलाई नै पो पर्यो त।
आमाले फुल लगाइदिएपछि सुरुमा आमालाई,
मलाई हो पहिले फुल त, फुल मैले नलाइ।
हामीले ढोगेन भनेर होला, अहिले एकछिनमा ढोग्दा हुन्छ, हामी बाँकी नै छौँ ढोग्न। अहिले सबै अहिले लास्टमा ढोग्नुलाई एकछिन आँगनमा निस्केर जम्मै पुरै।
अन्त पारीघरमा नि हेर्नुहुन्छ बडीबाले ढोगे कि ढोगेन सबैको, एकजनाले हेर्ने नै हेर्ने नै उयो छ क्या।
हात चाहिँ नगरौँ है, फेरि फोटो बिग्रिन्छ।
मैले हाच्छिउँ गरेँ भने त दियो नै निक्छ कि हाच्छिउँ गर्छ।
यसको कपाल तानिने रहेछ।
कानमा सिब्रो
छोड्नु त म यहाँ चारजनाको निकालिदिन्छु।
अलिकति छोडिदिनु त,
ढोका त अनि
ल है।
अब साना केटाहरूको पालो आयो, लड्काहरूको।
सबैलाई गर।
ल नमस्ते नमस्ते
ढोग्नु पऱ्यो त नि।
एकछिनमा ढोग्ने कार्यक्रम गरौँ न। ढोग्ने कार्यक्रम छ यहाँ, कता कता ढोग्नु
लाइन बनाएर बस्नु त एसेम्ब्लीमा।
दाजुलाई माइला दाजुलाई
माइला दाजुलाई पनि ढोगौँ। ल नमस्ते नमस्ते सबैलाई नमस्ते।
अब दुईटा
जमराले आज यसपालि बिगाऱ्यो नि त हाम्रो खाइदियो सबै।
कोकिलाले खान्छ जम्मै।
खै त टिकी, खै त टिकी।
यो झर्छ लुगामा भनेर थापेको हो भाइ।
मुख नबिगार्नु है काजी।
सानो भाइ अगाडि हात ल्याएर बस।
आँखा हेर।
नानी यता फर्किनु।
केही हुँदैन। भरे बुढा माला पनि टिको त्यसै लाउने हो नि त।
ठुलो भएर पनि त्यसो निधारमा हात लगाइदिनु त।
के हुँदैन?
यता यता बाबु यता हेर्नु त, बाबु यता हेर्नु, फोटो खिच्ने अरे।
यता।
ल ल ल ल कान्छो पुन्टेलाई पनि ल।
नमस्ते गर्नु।
नमस्ते गर्नु, नमस्ते। आमालाई खोइ नमस्ते गरेको।
यतो गर्नु न आमालाई, आमालाई।
ल हो त्यतिकै गर है, दुइटै नमस्ते गर है।
आमै गर्दैछ आमालाई।
बाबु यता सानो, यता हेर, यता हेर्नु, यता हेर्नु। अर्को यो अलिक कमेडी गर्छ।
अलिक माथि लानु न।
हो यता यता एकछिन है, एकछिन है। हो ल ल ल ल
लु
सबैलाई उठेर नमस्ते गर्नु।
हो।
भतिजीहरूलाई पऱ्यो नाति नाति आउँदा ठोकेर माग्छ नि यिनीहरूले त।
हाम्रो जबरजस्ती माग्छ छोरैले पनि।
नाति नाति भनेको त ठुला हो नि
पुरा आमाले त
भाइलाई थप्दिएको
त।
राम राम राम।
उसको एउटा
चारवटा
उसलाई चारवटा भयो अरे।
त्यही भएर बराबर बनाएको।
हो त्यो राख्नु, हो त्यो राख्नु, त्यो दिनु त।
ल यो चाहिँ लैजा
हो त्यो दिनु, हो त्यो ल, उयो हो यो लिनु, हो त्यो, हो यो हो ल बराबर भयो ल।
सबै।
अब बराबर हो नि त।
ल ल ल
होइन उसलाई धेर हुन्छ।
चारवटा दुईटा चाहिँदैन भाइ।
ए बाबा हुन्न,
उसलाई चाहिँ बराबर चाहिएको बिचरा होइन, उसलाई धेर भएछन् कि अनि भाइलाई दिएको क्या उसले चाहिँ धेरैवटा पैसा भएछ
गोजी होला, गोजीमा
थालमा राखिदिनु पर्छ नि पैसा।
सानो पनि देख्यौ न।
उता हेर न भाइ कसरी गोजीमा हाल्न
त्यो दक्षिण मात्रै मिठाएको छ
अब ठिक्क
आँट्दैछ।
भनेको अरूले छैन।
पारेर कोही भाइहरूलाई
रामो चस्मा त के हो बाबु?
अनि हामी त खान जाने मान्छे।
हाम्रो चाहिँ अब घरको टिका लगाइसकिसक्यौँ। अब हामीले खाना खाएर हामी चाहिँ कहाँ जान्छौँ? मामा घर जान्छौँ।
एकपल्ट बाहिर निस्केर
रातो टिका निधारमा टलक्कै टल्कियो, गोजीभरि दक्षिणा टलक्कै टल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ अर्को साल, फुर्सद भए हजुर भेटौँ अर्को साल।
ल रमाइलो।
भयो अब
नाक भाङ्ग्यो, नाक भाङ्ग्यो बाबुको।
नाकै भाङ्ग्यो हौ उसको त। ल है टिको लगाइयो होइन, रमाइलो गरियो। अब हामी चाहिँ मामा घर जानुपर्ने, बाटो पो देखिँदैन कि।
यो चाहिँ हाम्रो मामा घर, ठुलो मामाको घर, जेठो मामाको घर। फुलबारी कति राम्रो। मामा घरमा आएर हँसिलो मुख हो सबैको।
होइन, म त जहिले हँसिरहेको दसैँ मात्रै होइन, अरू
मम्मीको पनि माइत आउन पाएर हँसिलो भएको, हामी आएर हँसिलो। बहिनीको चाहिँ मुख।
छिटाउँदैछ।
यो चाहिँ माइला मामाको घर हो।
छिट्याउँदै छ एउटा। होइन, यो छिट्याइ त अघि बिहान पनि छिटाउँदै थियो।
हामीले टिका लगाइवरी निस्किसक्यौँ।
मेरो जुत्ता त खतरा इतिहास
टिका लगायो भने
अब हामी कान्छा मामाकातिर होइन,
आशीर्वाद र दक्षिणा लिएर
अब हामी दक्षिण पाएर मामा दाजुको नि मुख यस्तो हँसिलो भएको छ,
साथमा आशीर्वाद र दक्षिणा
अहिले सबैले पाइयो नि,
लिएर
यस्तो हँसिलो मुख अरू बेला मैले कहिले देखाएको थिइनँ।
पाउनु भयो नि।
यस्तो हँसिलो मुख कहिले देखाएको थिइनँ, आज किन हो यो रात?
मर्मसँग उठाइहाल है त्यहाँ बाबुको
यो रात चाहिँ मलाई थाहा छैन किन हो, भरे भन्नु होला।
होइन नि, मोड फरक हुन्छ नि। दक्षिणा पाउँदैन दिनभरि मल बोक्नुको दिनभरि मल बोक्दा बुढो हाँस्न आउँछ होइन नि।
के यस्तै थियो।
आज धेरै राम्रो राम्रो देखिनु राख्नु भएको छ त्यो हँसिलो मुख भएर हो।
ल लागौँ हामी मामा घरतिर, यसो लागौँ त ल कान्छा मामाको घरतिर।
कान्छा मामाको घर है।
घर चिटिक्क परेर चिटिक्कै।
आहा कस्तो राम्रो कलर गर्नुभएको रहेछ, वाउ बनाउनु भएको रहेछ नि त।
This is पुगेको काँक्रो
तँ चाहिँ कहाँ
घरकै आँगनमा फुलबारी रोप्ने ठाउँमा पनि चिया हुन्छ इलाममा, ल हेर्नुहोस्।
ए हो
यति राम्रो। ल
अनि हिँड त
माइजू
माइजू नमस्कार। यहाँ चाहिँ हाम्री राम्री माइजू हुनुहुन्छ।
होइन होला।
बल्ल सानो केटाको बुढा माउली आइपुगेछ।
बुढा पलारामा बसेका बुढा माला जाउँ भन्छ, बुढा माला जाउँ भन्छ।
बुढा माउलाई जाउँ भने गर्दै थियो।
यो कालोको चाहिँ, यो कालोको चाहिँ यो परको बुढा माउली होइन अरे, यहाँ मात्रै अरे।
त्यसो भन।
के छ
नमस्ते गर्नुभयो बुवालाई, नमस्ते गर्नुभयो।
नमस्कार गर्नु गर्नु दर्पण नमस्कार गर्नु गर्दैछ गर्दैछ गरेको।
बसौँ आउनुहोस्।
हामी चाहिँ अहिले कान्छा मामा माइजूहरूकोमा हातको टिको लाउँदैछौँ। नातिनीहरू मक्ख परिरहेछन्, टिकामा मक्ख परिरहेछन्, राम्रा देखेका छन् रातो टिकामा टलक्क टल्केका छन्।
डाका जति त सर्नुपर्छ।
ऐश्वर्य लघुके कति पाउने मानन्त दुर्योधने सूर्य शान्तवलो बलञ्च धरे सतीन्त
आज गालीले परेको
ज्ञानी विदुरी भगवती भगतान् कृष्ण नारायणी जति रूप राम्रो धर्मै समान भई सत्यमा रहनु पृथ्वी शरीर भई सब थोक सहोनु।
भनेको
गोलोकदेखि नजर परुन् शरीरमा राधा सहित कृष्णका लक्ष्मीका पनि नजर परुन् वैकुण्ठ पाउने गरी।
हाँस्दैछ काली।
हाम्रा आशिक लागुन् तम्रा भाग्य जागुन् दुःख र दारिद्र दूर देश भागुन्।
राख्नु पर्दैन नि त,
मेरो खोइ त
बाबा र मामुको सकेर ल
ल ल ल पाला आउँछ कि।
पाला आउँछ नि त।
पानी मुछ्नु भएन नि त भाइ।
उसले आज कहिले कहिले नबोल्ने मान्छे बोलिरहेछ।
सुते श्रीन्त दशरथे शत्रु छेङ्रा गबे ऐश्वर्य लघुके गतिस्थ पाउने मानन्त दुर्योधने सूर्य शान्त बलो बलञ्च धरे सतीन्त कुन्ते सुते सुज्ञानी विदुरी भगवती भगतान कृतिस्थ नारायणी।
तपाईँ चाहिँ कानको त्यो टप्पर नबजाउनु, टप्पर नबजाउनु।
हाम्रा आशिक लागुन् तम्रा भाग्य जागुन् दुःख र दारिद्र दूर देश भागुन्। धान मान सुख सन्तान अहिलेको दशैँको टिको सहस्र दशैँको निम्तो रोग नलागोस् शोक नपरोस् चिताको पुगोस्। इन्द्रै समानको आयु होस् तम्रो सूर्य समानको जति रूप राम्रो धर्मै समान भई सत्यमा रहौँ पृथ्वी शरीर भई सब थोक सहोनु। गोलोकदेखि नजर परुन् शरीरमा राधा सहित कृष्णका लक्ष्मीका पनि नजर परुन् वैकुण्ठ पाउने गरी।
होइन
दिदी बिना जानु है टिका लाउन।
लुगा झर्छ भनेर म चाहिँ थाली उचालेर एउटा हातले लाउँछु।
दसैँ हो, हातले लाउँदा नि चल्छ।
हो नि, अडिन्छ जस्तै छैन कान्छी अचेत के भयो?
यो त लाउनु ठाउँ पनि छैन त।
यसले पनि थुपार्छु हुन्छ।
होला।
आमामामा, त उहिलेको पाराले
मैले पनि लगाएको नि दसैँ हो नि त, निधारभरि त लगाउँछु। ढाँट्दै गर्नु।
माथि मजामा त पिङ्क कलरको हुन्छ नि प्रायः।
त्यहाँ पिङ्कै अनुष्काको लगाएको छ कि
यो नम्बर
अन्तिममा 801 छ होला, यहाँ अन्तिमको नम्बरै निस्केन।
कसको?
नन्द भाइको।
हाम्रो
अन्तिममा त्यो नम्बरै होइन।
खाइदिइहाल्यो कबिलाले।
के
चेन्ज गर्नुभयो होला।
98 060 कस्तो निला निला लागे जस्तो रहेछ त।
लागेन
लाग्ने बेला त भयो, जानु पर्ने अझै।
काकालाई गर्नुपर्छ भने
होइन, त्यो यसो लाउनु त हो।
त्यो सुकेकामा त्यहाँ लाग्दो रहेछ।
हामी अस्ति आएको गाडी कहाँको गौरादहको।
तिमीहरूलाई कहाँसम्मको ल्याइदियो?
हामीलाई त गौरादह जाने बाटोसम्म त
हाइस हो कि फेरि भर्खर सुमो भेट्यो भने सुमोमै जाने भनेको, अब हाई भएन नि त हाइसै जानु पर्छ। हाइस चाहिँ चढ्नै मन लाग्दैन।
हाइस छिटो बिग्रिन्छ, बिग्रिन्छ,
साह्रै अल्छी लाग्छ मलाई त्यो सम्झिँदै, त्यो अल्छी लाग्छ
धेरै छिटो बिग्रिन्छ क्या त्यो।
होइन खोइ खोइ
सबैलाई बिस्तारो पुज्दै पुज्दै होइन।
अक्षता पुर्याउ है,
चामल त जति
अक्षता पुर्याउ हो साह्रै अनिकालमा जस्तो भयो। पहिलोचोटि ससुराली आउने ज्वाइँलाई टिका लाउनु पर्ने त अक्षता छ नि त, के भएर यो?
हाल न त्यहाँ छ नि त
होइन पुर्याउँछौँ अब।
अक्षता बोकेर आएको भएर
पढ्न आउँदैन, उही कोनि के
थोरै मुसौँ न अनि यहाँ
पुग्छ भने त
एबिसिडी फर्मुला पढ्न आउँछ।
भाइ मुसौँ अलिकति।
एकदम होइन, म आशीर्वाद दिँदैछु पाउनु एकदम ल पर्दैन।
पर्दैन।
काकालाई गरी हेर न, माधवले लाग्ने।
सबै कुरा सोचेको आँटेको ताकेको भने जस्तो कोनि के भने जस्तो सबै पुरा होस् भन्ने हो।
रोग नलागोस्, शोक नलागोस्।
ममा भन्नु न कान्छी त
चाउमिन हौ।
सानोले अलिअलि मजाले परेको छैन।
मोमो मन पर्दैन नि त।
ल ल ल ल, अब तँलाई जे जे मन पर्छ तेरो सबै मन पर्ने जति तँलाई आओस् ल भइगयो ल, आशीर्वाद। त्यहाँभन्दा अरू के भन्नु छ आशीर्वाद? ल।
सोचेको आँटेको पुगोस्, रोग नलागोस्, ज्वाइँको माया सधैँ पाइराख्नु, ज्वाइँलाई पनि धेरै गर्नु।
साइली आन्टीले कतिवटा बस्यो? हाम्रा दाजु
दाजुभाइ हो।
बाँसकोटा, अब बाँसकोटा त बाँसकोटा मात्रै भनेर कताको बाँसकोटा के भन्नु पर्यो नि त अनि।
कान्छीका
भान्जा।
ए कान्छीका
बाबु चाहिँ ठुलो मान्छे हुनु, धेरै पढ्नु, ज्ञानी हुनु। हस्।
फेरि अरूसँग होइन नि त, मसँगै हो नि त जतिखेर आएर।
ज्ञानी बनाउनु पर्यो, दक्षिणा पनि दिनुपर्ने होला। दिनभरि देउसी खेलेर आएको, दिनभरि देउसी खेलेर आएको।
देउसी होइन, चिनी भाँडा
व्यापार भने पनि भन्नु के छुट्याइरहनु होला, अँध्यारो मुख लाउँछै हो। अब
हामी चाहिँ अहिले माइत आइपुगेका छौँ, तर कति बज्यो अरे अहिले? कति बज्यो?
बज्यो 7:30। ल
7:30मा बल्ल हामी माइत आइपुगेका छौँ।
7:30 मात्रै हुँदैछ भर्खर।
हाम्रो मामा घर धेरै टाढा छ,
धेरै टाढा छ, प्लेनबाट आउनु पर्ने, ल्याइदिएन त्यही भएर।
हौ, तिनटा पुल तर्नुपर्छ अनि यस्तो घुम्ती घुम्ती छ, गाडी नि पाउँदैन।
तिनटा पुल होइन, एउटा त सोलिङ गर्दैछ, ग्राभेल हालेर।
गाडी नि पाउँदैन, हिँड्दै आउनुपर्छ, कति गाह्रो।
बस तिमी, बस त, टल्क्यौ तिमी।
म मान्छे
राम्रै देख्यौ ल।
त्यही भएर अब होइन टिका लाउनुपर्छ।
हामी यस्तो मेहनतले पैदल यात्रा तिनटा पुल तरेर, ए होइन दुईटा पुल अनि एउटा सोलिङ गरेको खोल्छो।
माया कस्तो हुँदो रहेछ?
ज्वाइँलाई धेरै माया, पोल्टामा राखेको अलैँची झिकेर आमा बाँड्नु हुँदैछ।
अस्तिको बाटो बनाउँदाको भिडियोको अलैँची चाहिँ अहिले पनि
खाएर पुरा के खाउँ के खाउँ भइरहेको थियो यहाँ।
मेरो नि राख्नु न।
अहिले चाहिँ
अस्तिको अलैँची चाहिँ सुकेर यस्तो भइसकेको छ।
हजुर के भन्छ?
यहाँ चाहिँ आमाले चाहिँ बिहानदेखि ज्वाइँले टिको लगाइदिनु हुन्छ भनेर खाली निधार राखेर बस्नुभएको रहेछ।
तपाईँ पढ्नु होइन, तपाईँ पढ्नु। मलाई त त्यो
कति आउँछ? म पढ्छु तर अब हाँसो
मलाई आउँदैन होइन, पहिले मैले भन्नुपर्छ नि त, मैले पढाउने भनेको त मैले किताबको मात्रै पढ्न आउँछ नि त। फेरि मैले
अकाउन्टको पढ्न थाल्नुहुन्छ होला फेरि।
फटाङ टङ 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 पढाइको पढ्न थालेँ
मैले। ऊ मान्छे भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
पढिरहनु है, म लगाइरहन्छु।
जयन्ती मङ्गला कालिका शिवधात्री सोदा नमस्तुते। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भय।
ल भइहाल्यो, पुग्यो।
होइन सत्य छैन त्यो आयो।
अब मैले आशिक दिनु पर्यो भने फेरि अब के दिनु? अब
भवानी भयो, त्यो अन्तिममा बिर्सिहालेँ। अब
भयो, छोडिदिनु।
अब बाबाको पालो के के दिनुहुन्छ होला भन्नु?
मैले त आशीर्वाद दिने भनेको त आमालाई सबभन्दा पहिलो भनेको अहिले जस्तै हट्टाकट्टा सधैँ भइरहनु, निरोगी भइरहनु, हाँसी चिरञ्जीवी हुनु, हाँसिरहनु, नाचिरहनु, होइन?
फोनमा तपाईँ र म चाहिँ बोल्नै पाउँदैनँ।
झेली
ग्रुपमा लगाइदिनु नि।
ए लगाइदिँदा नि, म ठुलै लगाइदिन्छु आमालाई।
ल ल, यहाँ लगाइदिनु कि मजाले खिच्छ, त्यो भएर बोलेको अरेको।
त्यही त नि आमालाई अब यसै गरी सधैँ खोइ अडिएन हौ यो यसमा
अलिअलि अडियो
हो त, रबरमा लगाइदिनु न, भूत ल्याउनु होला फेरि, भूत ल्याउनु होला फेरि।
कपालै आमालाई भूत ल्याएछ भन्ला।
अर्काचोटिदेखि
टिको लाएर साफै भूत ल्याएछ।
ए झरी गयो, झरी गयो।
लु आऊ सानो।
सकसक झरिहाल्छ नि।
अब
टोपी हाम्रो आएको नि त्यही हो, यत्रो ठुलो टाउको छ कि।
ठिक हुन्छ रहेछ। होइन, त्यो त अर्डर गरेर
समानको आयु होस् हजुरको।
अर्डर गर्दा चाहिँ नि
नापेर लगेर म सिलाउनु लगाइदिन्छु भन्दै थिएँ।
पृथ्वी समान भई सत्यमा बस्नु रहनु।
अस्ति दाजुभाइलाई नि टोपी लगाइदिनु भएर मेरो टोपी थुप्रो थियो कि झिकेको माथि नि
त्यो
बर्थडेमा लगाइदिने जस्तो मात्रै भयो।
रूप राम्रो पृथ्वी समान भई धर्म थाम्नु, लक्ष्मी समान भई सत्यमा रहनु, हाम्रा आशिका लागन हजुरका भाग्य जागन, दुःख कष्ट दालिद्री दूर दूर भागन।
दुईवटालाई।
खोइ टोपी रहेन रहेछ।
कानमा
कानमा हुँदैन अरे त, हुँदैन कानमा हुँदैन, यहाँ अडी अडिन्छ।
हो, अब अडी अडी अरू नअडी
अडी अडी
यो
कालिका दुर्गाक्ष शिवरात्रि सोसोदा नमस्ते। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भय शत्रुनाशाय चण्डिका। विष्णु विष्णु चण्डिका जानुकालाई चण्डिका पो भन्नेछ। यो खुट्टा पो ढोक्नु पर्छ।
पर्दैन मामा, यत्रो भइसक्यो होला, हात ढोक्दा भइगयो नि।
लु खोइ भाइ भाइ दिदीभाइ सँगै बस्छ होला।
गज्याङ्ग्राको गाउँमा नि अनि भरे उसैले पनि आज काका काकीले किन टिको लगाइदिनु भएन भन्छ।
पहिला यस्तो चलन थिएन, अहिले आएको। पहिला त बुढाबुढीले लगाइदियो सकिन्थ्यो नि त, अब अहिले लाउनु त सबैले त पर्छ त अनि।
अब सुत्ने बेला यस्तै हो।
हाँस न हौ
पकाउनै छ, खानै छ।
हाँस लान कोही बुच्चो भयो त, बुच्चो भयो त।
अहिले त इलाम जाने पो कुरो छ त फेरि। दर्शन गरिहाल्नु छिटो मिठो छिटो मिठो लु।
ल सानोको सानो बाबु
दिदी छ उता फर्केर बस्नु बाबु,
माथि चढेर पो त यसरी पो बस्नुपर्छ त।
अघि चाहिँ फोटो खिचेन कि घ्याउने के थियो?
भिडियो बनाइरहेको छु।
होइन, ज्वाइँहरूले
छोरीले बनाइदिइरहेको थियो, भिडियो बनाइरहेको
बास गरौँ, धेरै पढ्न आओस्, झन् लामो होस्, झन् माया लागिरहोस्, यता उसी पढ्न धेरै आओस्, धेरै इष्टमित्रको।
युट्युबमा आउँछ,
इन्द्र नसुते श्रीन्त दशरथे शत्रु छ्याङ राघवे।
अघि त्यहाँ ठुला अहिले भन्दै गर्दा
प्रतिष्ठा पाउने मानिन्छ दुर्योधन सूर्य शान्त हलधरे सत्यन्त कुन्ती सुते सज्ञानी। खोइ बाबाको निधार यसो गर न। सज्ञानी कता लुलो भएर गएको
निधार अघि जम्मै खाली बनाएर बसिरहेछौ
बिचरा लुलो भयो नि।
टिका सावर।
टिका सावर, टिकाले नुहायो अरे।
कति हँसाउँछ उसले। उसको त आज त ऊ खुसी भइरहेछ, उसलाई रमाइलो लागिरहेछ कि।
आँखा हेर्दा हुन्छ, लाग्दैन।
अगाडिको झार्दा हुन्छ, त्यहाँ आँखाको अगाडि छ नि।
आँखा हेर्नुपर्छ छोरो। यति ज्ञानी मान्छेले कहाँ नहेरेर
ऊ आमाले भनेको कति ज्ञानी अरे बाबु त।
कति ज्ञानी ज्ञानी राम्रो
खुसी भइदियो त्यहाँ लुगामा लाग्यो।
धेरै पढ्ने
लाग्छ नि।
भोलि धुनुपर्छ, जाइजान्छ।
मास्टर भएर वकिलसम्म हुनु, यता धार्मिक पढिस् भनेदेखि शास्त्री आचार्य पण्डित हुनु।
त्यसो भन्नु हुँदैन
हो नि।
ए बाबा मेरा पालि आशिक सुनिरह्यो नि त।
रिसाउनु त हुँदैन।
अघि यो अहिले यो पढेको आशिकको अघि सबै अर्थ लाग्यो, अर्थ लाग्यो। पुराणमा आएको अरे के यो छोरीको बेग्लै पनि भन्नु मैले भनेको नि, छोरा र छोरीको बेग्लैको अर्थ लगाइदिँदै थियो भने।
जान्ने छोरी मैले मेरी बाबा चाहिँ फेरि रिसाउनुहुन्छ, नरिसाउनु ल कहिले।
आइसी तात्यो मैला अब सेलाइगयो,
सेलायो सेलायो
सेलायो सुवा त आइसी चिसो भयो।
आइसी चिसो आएको छैन।
अब एकछिनमा हुन्छ नि त, चिसो
अब खाना खानुपर्छ।
सक्ने काम चाहिँ हो होइन, पढ्न चाहिँ अब ऊ बेला पढिहाल्यो।
उपाय भएन फर्मुलाहरू, ए प्लस बीको होल स्क्वायरहरू के अब काम लाग्ने त्यही त छ। हाइड्रो त्यसले काम लागेन, टुक्रुको हुन्छ।
अमङ्गस।
जमरा कति राम्रो आएको नि,
दिदीले राखेको।
ल है झरै
पूजा गर्न त कान्छी जत्तिकै छ यो पनि।
चिम्टी चाहिँ अहो नढोला नि हुन्थ्यो होला।
ढोगौँ न त। होइन ढोगिदिउँ आज है, अरू बेला अरू बेला ढोग्न पाइँदैन होइन।
मेरो खुट्टालाई ढोगी, नौतीहरू पनि गर्नुभयो होला।
आउँदा चाहिँ सिधा भएको सिधा हुनुपर्छ ल।
हुन्छ नि मामा विदेश भिसा भने।
आइहाल्छ नि। ल भान्जी राम्रो पढ्नु होइन,
लागिसक्यो
जागिर खानु,
भयो नि सेतो भयो नि।
मामाहरूलाई पनि सम्झिनु कहिले कहिले।
टिका लाउनु
मामाले फोन गर्दा मात्रै नबोल्नु, अरू बेला पनि गर्दा हुन्छ। मोबाइल होइन,
लाग्यो नि
बोल्न पहिलेदेखि नै सिकाएर होस् कि मामाले बिगारे कि होइन।
गयो के गयो लाग्यो।
यसो भन्न
आउनु ल मामा।
बोल्न त जान्दछ अहिले त।
Happy new year.
को अरे
भन्नु त शङ्कर मामा भन्नु। ए सुतिराख्नु भएको थियो। ल बिउजिनु भयो त भन्नु न अब। बिउजिनु भयो त कुन मामा हो भन्नु ल।
छट्टु भन्छ।
म कुन मामा अरे भन्दा चाहिँ छुटिरहेको छ।
पानी भेटेको छ नि।
मामा नचिनी त दक्षिणा चाहिँ नदिनु होइन, पहिले चिन्यो भने मात्रै दिनु।
नाम भन्नु पर्यो मेरो।
आमो यो पनि अग्ली नै रहेछ मान्छे। यति यति त।
अब मामाको नाम जान्नुभयो भने पैसा पाइन्छ अरे, नत्र पाइँदैन अरे। के थियो नाम बिर्स्यो त अब के भन्नु?
नाम भन्नु पर्यो मेरो।
खोइ नभए।
शत्रुनाशाय चण्डिका स्वस्ति स्तुते कुशलमस्तु चिरायुरस्तु गोवादिरत्न धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु बलमस्तु ऋतुक्षमस्तु सन्तान वृद्धि सहितं हरिभक्तिरस्तु। मङ्गलाकाली भद्रकाली कपालिनी नमस्तुते। सर्वै मङ्गल मङ्गल्यं
अँध्यारो नभनी खिच्दो रहेछ नि त्यसलाई।
नेटवर्कै आउँदैन।
कुन फोन हो?
नमस्तुते। करोति दीर्घायु विष्णु करोति सम्पदा।
आउनु न टिका लाउन मामा घरमा आउनु त।
खुट्टामा कति पढ्छ नि, कति ज्ञानी हुने हो,
कति ज्ञानी भन्नुभयो बुवाले?
आयु दशरथे शत्रुक्षम राघवे ऐश्वर्यं नौसे कतिष्ठ भुवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हदधरे सत्यन्त कुन्ती सुते विज्ञानी विदुरे
किन नलाउने?
कृतिष्ठ।